हिमालको घुम्टो ओढेर पहाडका कन्दरालाई छिचोल्दै तराईको फाँटमा उभिएर अनुपम आनन्दको अनुभूति गर्न सकिने नेपाल धार्मिक, सांस्कृतिक र प्राकृतिक सुन्दरताको संगमस्थल हो। यस्तै एक पर्यटकीय गन्तव्य स्थल हो प्रदेश नम्बर 1। भोजपुर, धनकुटा, इलाम, झापा, खोटाङ, मोरङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, सुनसरी, ताप्लेजुङ, तेह्रथुम र उदयपुर गरी 14वटा जिल्ला रहेको प्रदेश नम्बर 1 पहाड र तराईको संगमस्थल हो। नेपालको पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार रहेको सुनसरीको धरान पर्यटकीय सम्भावना बोकेको सहर हो। उत्तरतर्फ पहाड तथा दक्षिणतर्फ खुला फाँट र चारकोसे जंगललाई साथमा लिएको धरान भौगोलिक बनावट र वातावरणीय हिसाबले नमुना सहर हो। काठमाडौँबाट 540 किलोमिटरको दूरीमा रहेको धरान बसबाट 11 देखि 12 घण्टामा वा हवाईजहाजले 35 मिनेटमा विराटनगर र विराटनगरबाट 40 किलोमिटर दूरीको बस यात्राबाट पुग्न सकिन्छ। धरान विशेष गरी यहाँको धार्मिक सम्पदा र यहाँ गरिने साहसिक खेलहरूका कारण प्रचलित छ। यहाँको प्रसिद्ध मध्येको एक धार्मिक स्थल हो बुढा सुब्बा मन्दिर। धरान उपमहानगरपालिकाको विजयपुरमा अवस्थित यो मन्दिरको मुख्य आकर्षण भनेको यहाँका टुप्पो नभएका बाँसहरू हुन्। यहाँ रहेका बाँसमा प्रेमी प्रेमिकाले आफ्नो नाम लेखेमा प्रेम सफल र अमर हुने जनविश्वासका कारण टाढा टाढाबाट विशेष गरी युवा युवतीहरूको भिड यहाँ लाग्ने गर्दछ। अहिले भने बाँसको झ्याङ जोगाउनका लागि बाँसमा नाम लेख्नुको सट्टा माला वा डोरी बाँधेर मायाको चिनो राख्ने चलन सुरु भएको छ। यो मन्दिरभित्र दुईवटा माटोको ढिस्कोहरू रहेका छन्, जुन बुढा सुब्बाको समाधि स्थलका रूपमा परिचित छ। बुढा सुब्बा, जसलाई यहाँका बासिन्दा फरक फरक किंवदन्तीमा बाँचिरहेका छन्। कसैले महाभारत कालका पाण्डवहरूले यो स्थानमा निर्माण गरेको यज्ञकुण्ड स्थलको सुरक्षार्थ खटाइएको बुढा किराँतीको रूपमा बुझ्छन्। कसैले राजा बुद्धिकर्ण राई, कसैले सिद्ध शिकारी पुरुष, कसैले काठमाडौँ उपत्यकाका प्रथम किराँत राजा यलम्बर र कसैले यसलाई एकलव्यका रूपमा बुझ्छन्। जसले जसरी चिने बुझे पनि यो मन्दिर सम्पूर्ण भक्तजनहरूको आस्थाको केन्द्र हो। विजयपुरमा नै रहेको अर्को प्रसिद्ध मन्दिर हो दन्तकाली मन्दिर। यस मन्दिरभित्र दाँत आकारको शिला रहेको छ, जसलाई सतीदेवीको दाँत भनेर विश्वास गरिन्छ। यस शक्तिपीठमा आफ्नो मनोकामना पूरा हुने विश्वासले प्रत्येक शनिबार र मंगलबार भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ। यो मन्दिर धरानको भानुचोकबाट 4 किलोमिटर उकालोमा अवस्थित छ। यहाँबाट धरान बजारको सम्पूर्ण भूभाग, हरियाली पहाड र तराईका फाँटहरू देख्न सकिन्छ। धरानको भानुचोकबाट लगभग 10 देखि 15 मिनेट सामान्य उकालो हिँडेर पुगिने अर्को महत्त्वपूर्ण धार्मिक स्थल हो पिण्डेश्वर महादेव मन्दिर। स्कन्द पुराण अनुसार सत्ययुगमा समुद्र मन्थन गर्दा समुद्रबाट निस्किएको अमृत देवताहरूले पिसकेपछि अमृतको सारको पिण्ड तयार गरी यहाँ स्थापना गरेको भनी उल्लेख छ। यो क्षेत्र रुद्राक्षको प्रथम उत्पत्ति स्थलका रूपमा समेत विख्यात रहेको छ। त्यसैले त यहाँ टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यस धाममा पिण्डेश्वर महादेव मात्र होइन, पद्मेश्वरी पार्वती माता, अष्टभुजा भगवती, गणेश र हनुमानका ससाना मन्दिरहरू पनि रहेका छन्। यसका साथै यसको पश्चिमतर्फ सरस्वती कुण्ड रहेको छ। कुण्डको बीच भागमा सरस्वतीको सुन्दर मूर्ति रहेको छ। शान्त वातावरणमा एक आपसमा रमाइरहेका पानी हाँसहरू, कोही पानीमा डुबुल्की मार्दै अनि कोही आनन्दित शैरमा रमाउँदै। यो कुण्डले यो धामको शोभा थप बढाइरहेको छ।
सुनसरी जिल्लाकै अर्को महत्त्वपूर्ण धार्मिक स्थल हो बराह क्षेत्र। धरानबाट करिब 25 किलोमिटर उत्तर पश्चिममा रहेको यो बराह क्षेत्र कोका र कोशी नदीको सङ्गम स्थलमा रहेको छ। धार्मिक किंवदन्तीका अनुसार हिरण्याक्ष राक्षसले पृथ्वीलाई समुद्रमा डुबाएर राखेपछि भगवान विष्णुले बराहको अवतार लिई राक्षसको वध गरी पृथ्वीलाई पुनःस्थापना गरेकाले यो क्षेत्र बराह क्षेत्र धाम रहन गएको जनविश्वास छ। भगवान विष्णुका 10 अवतार मध्ये बराह अवतार तेस्रो मानिन्छ। यहाँ दर्शन गर्न वर्षेणी उल्लेख्य संख्यामा नेपाली लगायत भारतीय भक्तजनहरू आउने गर्दछन्।
यो ठाउँमा धेरै अहिले देखिराख्नु भएको छ, यो केही धर्मशालाहरू झनै झनै यहाँ चाहिँ भजन कीर्तनहरू हुन्छ बेलुका र यहाँ चाहिँ झन्डै 500 जना, 400देखि 500 जना बस्ने अहिले धर्मशाला यहाँ बनाउनु भएको छ यहाँका हाम्रा साथीहरूले। र अहिले नयाँ एउटा चाहिँ यहीँ बस्ने धेरै यहाँ आएर चाहिँ कहिलेकाहीँ महिना दिन बस्ने, 15 दिन बस्ने पनि चलन छ यहाँ। त्यस कारण त्यसको लागि पनि यहाँ छुट्टै किचन सहितको एउटा धर्मशालाहरू बन्दैछ 20 रुमको। त्यस कारण बिस्तारै क्रमिक रूपमा यसको विकासहरू हुँदै गइरहेछ।
हिन्दू पौराणिक कथामा वर्णन गरिएको चार पवित्र धाममध्ये बराह क्षेत्र एक हो। यस कोका र कोशीको सङ्गम स्थलमा दर्शनार्थीहरू स्नान गरी विशेष गरी दुध, दही, घिउ, मह, चन्दन, जौ, तिल, मिश्री, तुलसी पत्र आदिले पूजा गरी भगवान बराहको स्तुति गर्ने गर्दछन्। यहाँ सूर्य, गणेश, गरुड, बराह, शालिग्राम आदिका मूर्तिहरू रहेका छन् भने थुप्रै धर्मशाला पनि रहेका छन्। यहाँ विशेष गरी कार्तिक पूर्णिमा र मकर संक्रान्तिमा मेला लाग्ने गर्दछ। यति महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेको यो क्षेत्रको सुन्दरता यतिमा मात्रै सीमित हुँदैन। यहाँ रहेका असीमित प्राकृतिक सुन्दरताले यहाँ थप सुगन्ध छरेको छ। धरानको भानुचोकबाट उकालै उकालो आधा घण्टा कच्ची बाटोको गाडी यात्रामा पुग्न सकिन्छ चिन्डे डाँडा। यो डाँडालाई रमिते डाँडा पनि भन्ने गरिन्छ। यो डाँडाबाट धरान बजार मजाले देखिन्छ। हाइकिङका लागि प्रचलित यो डाँडाबाट प्याराग्लाइडिङ पनि गर्न सकिन्छ। धरान बजारको तापमानलाई यहाँको चिसो हावाले भुलाइदिन्छ। त्यसैले त यहाँ मानिसहरू पिकनिक मनाउन तथा रमाइलो गर्न आउने गर्दछन्। यही डाँडाको अर्कोपट्टि रहेको छ साहसी खेलहरू खेलाउने ठाउँ। यहाँ zip line, sky cycling, hanging bridge लगायतका साहसी खेलहरू खेल्न पाउँदा छुट्टै आनन्दको अनुभूति गर्न सकिन्छ। साहसी खेलतर्फ बढ्दै गरेको आम मानिसको रुचि र चाहनालाई बुझेर नै युवाहरूको समूहले यसको व्यवस्था गरेको हो। देशभरबाट धरान घुम्न आउनेहरू एकचोटि भए पनि यो ठाउँमा आई खेल खेल्ने गर्दा रहेछन्।
यो हामीले सुरु गरेको लगभग एक वर्ष हुनु लाग्यो। अनि यहाँ अहिले हामीसँग खेलहरू भनेको स्काई साइकल, जिप लाइन अनि त्यसपछि ह्याङ्गिङ ब्रिज, तिनवटा खेलहरू छ। यो हाम्रो खुल्ला चाहिँ तपाईँको बिहान 10 बजीदेखि अब अहिले गर्मीको मौसम हुँदाखेरि 6 बजीसम्म हामीले खुला गर्छौँ होइन। अनि आन्तरिक बाह्य त अब अलिअलि नर्मली आइराख्नु भएको छ। आन्तरिक चाहिँ एकदम राम्रो छ हाम्रो। यो पूर्वको जति पनि हुनुहुन्छ तपाईँको इटरी, विराटनगर होइन, अनि त्यसपछि यो यता दमकहरूदेखि अनि यता हाम्रो काकरभिट्टादेखिसम्म आइराख्नु भएको छ। अहिलेसम्म कस्टमरहरू आइराख्नु भएको छ। अनि अब धरानको त हाम्रो लोकल त अब एकदमै राम्रो छ अहिले।
धरान उपमहानगरपालिकाको 0 पोइन्टबाट करिब 17 किलोमिटर उत्तरमा सुनसरी र धनकुटा जिल्लाको सिमानामा पर्छ भेडेटार। समुद्री सतहबाट 1420 मिटर उचाइमा रहेको यो ठाउँ शीतल अनि प्राकृतिक दृश्यहरूले भरिपूर्ण छ।
बाह्रै मास चिसो हावा बहने यो ठाउँमा मानिसहरू तराईको गर्मी छल्न, चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेगको सुन्दरता हेर्न आउने गर्दछन्। छुर्पी, तरकारी, बिस्कुट, अकबरे खुर्सानी लगायतका स्थानीय सामग्रीहरूबाट सजिएको भेरेटार बजार आफैमा मस्त छ। पूर्वी नेपालको अर्को मनोरम पर्यटकीय केन्द्र हो इलाम। 8 अ को जिल्ला भनेर चिनिने इलाम अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खुर्सानी, ओलन, अम्लिसो, आलु र अतिथि सत्कारका कारण प्रख्यात छ। यो इलामको कन्याम हो। यहाँ देखिएको यो हरियाली भने चिया बगान हो, जहाँ मानिसहरू चियाका ससाना मुनाहरू टिप्दैछन्। कन्याममा चिया बगान हेर्न र घोडचडी गर्न आउनेहरूको भिड नै देखिन्छ। विशेष गरी पर्यटकहरू यहाँको स्थानीय पहिरनमा सजिएर पोज पोजको फोटो खिचाउन माहिर छन्। पूर्वी नेपालकै अर्को प्रसिद्ध पर्यटकीय क्षेत्र हो इलामको श्री अन्तु डाँडा। यहाँ सूर्यको सबैभन्दा पहिलो किरण पर्ने हुनाले सूर्योदय र सूर्यास्तको दृश्यका लागि नेपालकै उत्कृष्ट गन्तव्य स्थलका रूपमा यसलाई लिइन्छ।
म चाहिँ पहिलोपटक आएको हो र यहाँको जुन वातावरण, यहाँको जुन सूर्योदय भएको जुन हेर्ने एउटा इच्छा थियो र आएर हेऱ्यो, अत्यन्त राम्रो र रमाइलो लाग्यो। र यहाँको एउटा वनहरू, जङ्गलहरू, यो जुन धुपीको रुखहरू र यहाँको हावापानी अत्यन्तै राम्रो लाग्यो मलाई।
म चाहिँ काठमाडौँदेखि आएको होइन। यहाँ चाहिँ एकदम रमाइलो प्राकृतिक सुन्दर सौन्दर्यता सबै कुरा। म चाहिँ दार्जिलिङको टाइगर हिल पनि गएँ, त्यो र यसमा खासै केही पनि फरक छैन, किनभने उहाँ भनेको विदेश भयो नि त, यो हाम्रै देशमा यति राम्रो प्राकृतिक सुन्दरता होइन। यहाँको मान्छेहरूको जुन हाम्रो यो वरिपरिका मान्छेहरूको जुन सहयोग, हामी जुन आज बस्दाखेरिको त्यो सौहार्दपूर्ण वातावरण सबै सबै ठिकै थियो ओभरअल।
यहाँ भारतको दार्जिलिङ र बंगालबाट समेत पर्यटकहरू आउने गर्दछन्। पर्यटकहरूका लागि पनि यहाँ निकै लोभलाग्दा होमस्टेहरू रहेका छन्। कोदो, फापर लगायतका स्थानीय परिकारहरू चाख्दै यहाँको वातावरणमा रम्न सकिन्छ।
धेरजसो चाहिँ आन्तरिक पर्यटनै हुनुहुन्छ, विदेशी पर्यटकहरू धेरै कम मात्रामा देखिने गरेको छ। अनि यहाँको मेन सिजन भनेको तपाईँको असोज, कार्तिक, मङ्सिर, त्यो बेला चाहिँ यहाँको मौसमहरू सफा रहने भएको हुँदाखेरि साथै अनि त्यति बेला चाहिँ सनराइजहरू पनि राम्रोसँग देखिने भएकोले त्यति बेला धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। पूर्व क्षेत्र घुम्ने क्रममा तपाईँको कन्यामहरू घुम्नुहुन्छ, जस्तो कति पर्यटकहरू पाथिभरातिर जानुहुन्छ अनि उहाँहरूको एउटा गन्तव्य चाहिँ अन्तु पनि रहने गर्छ। जस्तो उहाँहरू दिनभरि अरूतिर घुमेर भए पनि बेलुका बास बस्न चाहिँ यहाँ आउनुहुन्छ अनि साथै भोलिपल्ट बिहान सनराइज हेऱ्यो, सनराइज हेरेपछि अनि आफ्नो गन्तव्यतिर दिउँसो लाग्नुहुन्छ। लगभग 110वटा जस्तो होमस्टेहरू छ। सिजनको बेलामा तपाईँको लगभग 5000देखि माथि दिनमा पर्यटकहरू आउनुहुन्छ। साथसाथै होटल कटेजहरू पनि अहिले धेरै खुलेको छ। राम्रै छ यहाँको अहिले बस्ने खाने सुविधाहरू।
धार्मिक, सांस्कृतिक र प्राकृतिक सुन्दरतामा प्रदेश नम्बर 1 विशेष रहेको छ। यद्यपि प्रचार प्रसारको अभाव र कोरोना भाइरसले पारेको विश्वव्यापी प्रभावका कारण यहाँको पर्यटन सोचे जस्तो अकासिएको छैन। तर प्रदेश नम्बर 1लाई विश्वमाझ चिनाउन अझ विशेष गरी छिमेकी देश भारतबाट बढीभन्दा बढी पर्यटक भित्र्याउन यहाँ विभिन्न कार्यक्रमहरू आयोजना हुने गर्दछ। यसैबीच प्रदेश नम्बर 1 को प्रचार प्रसारका लागि धरानमा इस्ट टुरिज्ममा 2022 आयोजना गरियो।
आदिवासी जनजातिहरूको बसोबास लगायत मल्टी चाहिँ कास्ट सिस्टम, अब सबै किसिमको जातिहरूको बसोबास भएको क्षेत्र पनि, त्यसले गर्दा यहाँ सांस्कृतिक कुरा, त्यस्तै गरेर चाहिँ विविध सांस्कृतिक र विविधता पनि हामीसँग छ र हामीसँग चाहिँ हिमाल पनि छ, तराई पनि छ र मध्य पहाड पनि छ। यो चाहिँ तिनवटै चिजहरू चाहिँ करिब झन्डै झन्डै 50 किलोमिटरको दूरी यात्रा गर्दाखेरि हामी तिनटै अनुभव एकै ठाउँमा बसेर पनि गर्न सक्छौँ। त्यसले गर्दा यो हिसाबले पनि र 14वटा जिल्लामा आफ्नो आफ्नै किसिमको चाहिँ विशेषता छ। जस्तै अब हामीले पूर्वी पहाडलाई हेऱ्यौँ भनेदेखि चाहिँ हामीले हिमाल जस्तै इलामलाई हेऱ्यौँ भने चियाको कुराहरू होला, तराईतिर हेऱ्यौँ भनेदेखि हामीले खास रूपमा हाम्रा डेस्टिनेसन्सलाई हामीले रिलिजियस अथवा धार्मिक पर्यटनको हिसाबबाट हेर्ने हो भनेदेखि पाथिभरा छ, हामीसँग हलेसी छ, हामीसँग बराह क्षेत्र छ, जो प्राचीन हरिद्वारको रूपमा हामी भन्छौँ। हामीले लगाउँदै गएर यो क्षेत्र खास गरेर जहाँ हामी अहिले उभिएका छौँ यो चाहिँ रुद्राक्षरण्य हो। रुद्राक्षरण्य भन्ने बित्तिकै चाहिँ हामी यो हिन्दूहरूको संस्कारको हिसाबबाट यो पृथ्वीलाई जम्मा 14वटा अरण्यमा चाहिँ विभाजित गरिएको छ। त्यो रुद्राक्ष जसको उत्पत्ति यही भूमिबाट भयो त्यो ठाउँ पनि यो प्राचीन हरिद्वारको हिसाबबाट पनि यस क्षेत्रलाई हामी हेर्न सक्छौँ। र त्योदेखि यो चाहिँ अब त्यसै गरेर अब हामीसँग नजिकमा यो सँगै गाँसिएको मिथिला क्षेत्र जुन छ, जुन रामायणसँग गाँसिएको पनि छ, रामायणका थुप्रै चिजहरू जहाँ व्याख्या गरेका चिजहरू यो क्षेत्रमा छन्। धार्मिक पर्यटनको हिसाबबाट पनि यो अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। अब त्यसपछि हिमाल पर्यटनको हिसाबबाट हेर्ने हो भने त्यहाँको संस्कृति हिमाल आफैमा पनि त्यो अनुपम छ, निष्कृष्ट छ। त्यो हेर्नलाई चाहिँ हामीसँग कैयौँ हिमालहरू उत्तरी क्षेत्रमा हेर्ने हो भनेदेखि कञ्चनजङ्घादेखि सुरु भएर कुम्भकर्ण, कञ्चनजङ्घा, नेपाल पिक लगाउँदै सगरमाथा, यी सबै हिमालहरू, मकालु, यी सबै हिमालहरू यस क्षेत्रमा पाइन्छ।
रामायण सर्किटलाई हामीले बिर्सेर हुँदैन, हैन। जानकीको एउटा विशेषताहरू छ। तपाईँको रामायण सर्किटदेखि लिएर अर्को सर्किटहरू सबै प्रकारको सर्किटहरूलाई जोड्नको लागि चाहिँ हाम्रो मधेस चाहिँ अहिले के छ भने नयाँ भर्जिन पर्सा राष्ट्रिय निकुञ्जको कुरा गर्नुहुन्छ भने एउटा भर्जिन राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ स्थापित हुँदैछ, हैन। हामीले त्यसभित्र रहेका चाहिँ विभिन्न सौन्दर्यकरणहरू गर्ने र त्यसमा चाहिँ जङ्गल सफारीहरू मार्फत भारतीय पर्यटकहरूलाई भित्र्याउने, किनभने हाम्रो मधेसमा के छ भने धार्मिक पर्यटकको जति सम्भावना छ त्यसरी नै अरू पर्यटकहरूको पनि सम्भावना छ। त्यो कुरा हामी यो मार्ट मार्फत सबैलाई सन्देश दिन चाहन्छौँ।
अहिले मुख्यतया एडभेन्चरको लागि, जङ्गल सफारीको लागि र माउन्टेन फ्लाइट साथसाथै प्राकृतिक दृश्यलाई चाहिँ एउटा प्रसिद्ध प्रदेश हो। कर्णाली प्रदेशमा नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, जहाँ आकर्षक गन्तव्य छ। यो सँगसँगै गहिरो ताल हिमालसँग जोडिएको ताल डोल्पाको सेफोक्सुरो ताल छ। यसै गरी कर्णाली प्रदेश एउटा यस्तो प्रदेश हो जसको सबै जिल्लामा राफ्टिङ गर्न सकिन्छ। विश्वको प्रसिद्ध नदी अन्तर्गत कर्णाली नदी, जसको नामबाटै कर्णाली प्रदेश जोडिएको छ। त्यो सँगसँगै विभिन्न धार्मिक स्थलहरू पनि छन्, जस्तै देउती बजै, जुम्लाको चन्दननाथ, पाँचवटा पञ्चकोशीहरू जो दैलेखमा पर्छ। यो सँगसँगै विश्वको अग्लो मानव बस्ती डोल्पाको धोतराप, त्यसले पनि अहिले कर्णाली प्रदेश आकर्षक गन्तव्य छ।
सुदूरपश्चिम प्रदेशमा थुप्रै सम्भावना हुँदाहुँदै पनि सुदूरपश्चिमलाई हामीले चिनाउन सकेका थिएनौँ र यस्तै विभिन्न मार्टहरू अन्तर्गत हामी अहिले 3वटा प्याकेज लिएर आएका छौँ। पहिलो नम्बरमा हामीले शुक्ला फाँटामा एक्सेस पनि छ र धेरै टुरिस्टहरूलाई सँगै घुमाउन पनि सक्छौँ र त्यो आसपासमा थुप्रै होटलहरू पनि अहिले बनिरहेका हुनाले हामी भारतका विभिन्न सहरहरूमा प्रचार गऱ्यौँ र अहिले यो टुरिज्म मार्ट विभिन्न ठाउँमा हाम्रो अहिले नेपाल टुरिज्म बोर्डले जुन मार्ट लगाएको छ त्यसमा शुक्ला फाँटा मुख्य प्रोडक्ट र त्यसपछि खप्तड क्षेत्र र अपी हिमाल गरी हामीले 3वटा क्षेत्रलाई विशेष फोकस गरेका छौँ र कर्णालीमा रहेको राफ्टिङ 4वटा प्याकेजलाई चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ।
हामीले जानको लागि प्रमुख गन्तव्य भनेको सुदूरपश्चिमको खप्तड नै हो। अनि खप्तडमा 225 वर्ग किलोमिटरमा रहेको खप्तडमा विभिन्न करिब 300 भन्दा माथि प्रजातिका विभिन्न जडीबुटीहरूदेखि लिएर के अरे 300-400 प्रजातिका चराचुरुङ्गीहरू लगायत थुप्रै जीवजन्तुहरू पनि त्यसमा चाहिँ छन् भने खप्तडमा प्रत्येक मौसम मौसममा चाहिँ सिजन सिजनमा फरक फरक चाहिँ उसले चाहिँ आफ्नो आकृति चेन्ज गर्न सक्छ। जस्तै हिउँदे मौसममा तपाईँको थुप्रै चाहिँ नि 3-4 महिना लगातार हिउँको सेत्याम्मो हुन्छ भने जेठ वैशाखमा अहिले लालीगुराँसको फुलहरूले गर्दाखेरि ढकमक्क फुलिरहेको हुन्छ। त्यसै गरी हाम्रो असारदेखि भाद्र असोजको महिनासम्म चाहिँ पुरै भुइँ फुलले ढकमक्क हुन्छ। यहाँ तपाईँहरूले यो हिउँको सिजनको महिनाको हामीले ब्याकग्राउन्डमा पनि फोटो राखिरहेका छौँ भने यसरी चाहिँ जान सकिन्छ। जस्तै हाम्रो पूर्वी 1 नम्बर प्रदेशबाट जानको लागि करिब एक हप्ताको प्याकेज भए हाम्रो चाहिँ नि खप्तडको लागि प्याकेज चाहिँ गएर फर्किन सकिने सम्भावना थुप्रै छ।
यस टुरिज्म मार्टको यो तेस्रो संस्करण हो। नेपाल पर्यटन बोर्डद्वारा आयोजित यो मार्टमा सातवटै प्रदेशका प्रतिनिधिहरूको उपस्थितिमा आआफ्नो प्रदेशका पर्यटकीय गन्तव्य, त्यहाँका होटल र अन्य सुविधाका बारेमा सूचना आदान प्रदान गरियो।
इस्ट टुरिज्म मार्टको आयोजनामा हामी संलग्न छौँ र यसमा खास गरी सातैवटा प्रदेशका हाम्रा टुर अपरेटरहरू पनि आएका छन् र रिजनल मार्केटमा पनि हामीहरूले खास गरी सिलगढी, आसाम, र यस्तै दक्षिणबाट हामीले दरभङ्गा र पटना एरिया र यसमा खास गरी हामीले बिहार र वेस्ट बङ्गाललाई हामीले टार्गेट गरेर टुर अपरेटरलाई यहाँ बोलाएका छौँ र लगभग 100वटा स्टलमा उहाँहरू आउनुभएको छ र 7वटा प्रदेशको उपस्थिति पनि गरिएको छ आज यो मार्टमा। र यसले एउटा रिजनल मुभमेन्ट, टुरिज्मको एउटा रिजनल मुभमेन्ट हामीले गर्न खोजेका छौँ। साथै देशभित्र पनि डोमेस्टिक टुरिज्मको मुभमेन्ट होस् र 7वटा प्रदेशले एक आपसमा प्रतिस्पर्धा गरेर यो टुरिज्म एक्टिभिटिजलाई अगाडि बढाओस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
नेपालकै समग्र पर्यटन क्षेत्रको विकासका लागि विभिन्न योजना बनाउँदै अघि बढेको नेपाल पर्यटन बोर्डले प्रदेशगत रूपमा यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। कोरोना भाइरसका कारण आवतजावतमा गरिएको विश्वव्यापी कडाई, विश्वव्यापी आर्थिक मन्दी लगायतका कारण खस्कदो पर्यटन व्यवसायलाई उकास्न बोर्ड लागि परेको छ।
यो पटक हामीले पिआर एजेन्सीहरूलाई युज गरेका छौँ र हाम्रो पुरानो कनेक्सनबाट पनि जे जति सकिन्थ्यो भारतका विभिन्न सिटीबाट स्पेसली टुर अपरेटर र मिडियाको साथीहरूलाई हामीले नेपाल बोलाएका छौँ। यो पटक हामीले यहाँ पहिला बोर्डरको अलिकति दुई चारवटा सिटलाई हुन्थ्यो भने यो पटक हामीले अलि टाढा टाढा पनि मानिसहरूलाई बोलाएको छौँ टुर अपरेटरलाई। कारण के भने भारतका विभिन्न बोर्डरमा रहेका सिटीहरू आज नेपालसँग सहजै जाने आउने वातावरण बनेको छ एकातिर। अर्को तिनीहरू इन्डियाका अन्य स्टेटहरूसँग फ्लाइटबाट डाइरेक्टली कनेक्टेड भएका छन् र त्यसको पनि बेनिफिट नेपालले लिन सक्नुपर्छ। जस्तै बागडोग्रा भन्ने जुन एयरपोर्ट छ यहाँबाट तपाईँको हामी 2.5-3 घन्टा पुग्न सकियो, अथवा भनौँ बोर्डरबाट त एक विदिन our पर्छ। त्यो ठाउँमा चाहिँ होल पश्चिम बङ्गाल भयो, सिलगढी, उता माथितिरका तपाईँको दार्जिलिङ होला, सबैलाई त्यहाँसम्म आयो भने उनीहरूलाई हामीले नेपाल लिएर आउन सजिलो भयो। अथवा त्यो चाहिँ इन्डियाका विभिन्न सिटीहरूसँग कनेक्टेड छ जुन फ्लाइ उसबाट, उनीहरूलाई पनि त्यो बाटोबाट नेपालको पूर्वी भागमा पसाल्न सकिन्छ। त्यही भएर यो मार्टको उद्देश्य पूर्वी भागमा पसाल्नु हो र सँगसँगै यो फेरि हामीले बढी फोकस गरेको त्यो एयरपोर्ट जुन इन्डियामा बनेको छ त्यसको नि म्याक्सिमम बेनिफिट लिन सकोस् नेपालले भन्ने उद्देश्यले बाहिरबाट नै कनेक्सन गराएर लिएर आएका छौँ।
यही मार्टको अवसरमा भारतका विभिन्न राज्यबाट आएका व्यापारी र पत्रकारहरूलाई प्रदेश नम्बर 1 का प्रतिनिधिमूलक पर्यटन क्षेत्रको भ्रमण पनि गराइयो। नेपाल पर्यटन बोर्डले यो पटक विशेष गरी भारतका विभिन्न राज्यबाट आउने पर्यटकहरूलाई केन्द्रित गरी यो मार्ट आयोजना गरियो। विराटनगरको जोगबनी, इलामको पशुपतिनगर र झापाको काकडभिट्टा प्रदेश नम्बर 1 सँग जोडिएका भारतका प्रमुख सीमा नाकाहरू हुन्। प्रदेश नम्बर 1 को सुन्दरताको बयान जति गरे पनि कम छ। हाम्रा पाइला र आँखाले नभ्याउने र नसकिने असीमित सौन्दर्य निहाल्न र यसमा रम्न यहाँको भ्रमण गर्नै पर्ने हुन्छ। त्यसैले आउनुहोस्, आफ्नो जीवनको अमूल्य समयबाट केही समय अमूल्य ठाउँ घुम्नमा पनि लगाऔँ।